पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न बिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा आज थप 559 जनामा कोरोना संक्रमण पुष्टि, 13 जनाको मृत्यु। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित। पूर्व राजा ज्ञानेन्द्रले हरिद्वारमा भने सनातन धर्ममाथि बाह्य अतिक्रमण भयो। विद्यालय बन्द नगर्न सरकारलाई सुझाव। र चितवनमा खडेरी र डडेलोले ताल सुक्ने खतरा। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 559 जनामा संक्रमण पुष्टि भएको छ। 4378 जनाको PCR परीक्षण गर्दा 496 र 727 जनाको एन्टिजोन परीक्षण गर्दा 63 जनामा संक्रमण पुष्टि भएको हो। आज थपिएका मध्ये सबैभन्दा बढी काठमाडौँमा 159 जना, ललितपुरमा 44 र बाँकीमा 41 जना थपिएका छन्। नेपालमा हालसम्म 2,80,524 जनामा संक्रमण पुष्टि भएको छ। यस अवधिमा संक्रमणबाट थप 13 जनाको मृत्यु भएको रिपोर्ट प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 3053 पुगेको छ। पछिल्लो 24 घण्टामा 138 जना निको भएका छन्। नेपालमा निको हुनेको दर 97.7% रहेको छ। यस्तै नेपालमा सक्रिय संक्रमितको संख्या 3306 रहेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक स्थगित भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलका माइला भाइ गोविन्द राजको चितवनमा निधन भएका कारण बैठक स्थगित गरिएको मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभएको छ। आजको बैठकमा क्रियाशील सदस्यता वितरण तथा नवीकरणको तथ्याङ्क केन्द्रमा पठाउने समय थपबारे छलफल गर्ने लगायतका एजेन्डा थियो। अर्को बैठक तय भएको छैन। ज्ञानेन्द्र शाहले सनातन धर्म र परम्परामाथि बाह्य अतिक्रमण भएको बताएका छन्। भारतको हरिद्वार स्थित चिरञ्जीवी अखडामा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। महामण्डलेश्वर मण्डलेश्वर पीठाधीश सन्त महात्मा र साधुहरूलाई सम्बोधन गर्दै पूर्व राजाले धर्म बचाउने र संस्कृतिको रक्षा गर्ने दायित्व आएको समेत उल्लेख गरे। नेपाली भाषामा गरिएको 3 पेज लामो सम्बोधनमा उनले कुनै राजनीतिक विषयबारे भने बोलेनन्। कतिपय बाह्य दबाव, प्रभाव, प्रलोभन र सांस्कृतिक अतिक्रमणका कारण यता केही समयदेखि हाम्रो पूर्वीय दर्शन, हाम्रो धर्म र सनातनीय संस्कृतिमा ह्रास आएको कुरा साँचो हो। अब हामीले हाम्रो धर्म बचाउनुपर्छ, उनले भने। हाम्रो संस्कृतिको रक्षा गर्नुपर्छ। हाम्रा मठ मन्दिर, देवीस्थल र धामहरूको विकास गर्नु छ। हाम्रा नदीहरूको प्रवाह स्वच्छ पार्नु छ। उत्तराखण्ड स्थित हरिद्वारमा जारी महाकुम्भ मेलामा पूर्व राजा शाहलाई हिन्दू सम्राटको हैसियतमा सहभागी गराइएको छ। कुम्भ मेलाको आयोजक समितिका निरञ्जन पीठाधीश्वर आचार्य महामण्डलेश्वर स्वामी कैलाशनन्द गिरीले उनलाई नेपाल नरेश हिन्दू सम्राट हिन्दू राजाको हैसियतमा निमन्त्रणा पठाएका थिए। स्वागत समारोहमा शाहले हिन्दू सम्राटको हैसियतमा सम्बोधन गरेका थिए। पूर्व राजा शाहले जल, स्थल र आकाशलाई विषाक्त बनाउँदै लगिएको अहिलेको प्रदूषणयुक्त विश्वलाई अमृतमय बनाउन कुम्भ मेलाको औचित्य रहेको पनि उल्लेख गरे। भारतवर्ष हाम्रो आर्यवर्त र भारतखण्ड यो भूखण्ड, हाम्रा यी हिम श्रृङ्खला, हाम्रा यी अनेकौं नदीको महत्त्व महान छ, उनले भनेका छन्। हजारौं वर्षदेखिको हाम्रो सभ्यता, हाम्रो धर्म, परम्परा तथा सनातनिक सांस्कृतिक विश्वमै बेजोड छ। आयोजकका अनुसार आज हरिद्वार स्थित गंगा नदीमा बेग्लै रथमा सवार गराएर पूर्व राजा शाहलाई शाही स्नान गराउने तयारी छ। पूर्व रानी कोमल सहित पूर्व राजा सपरिवार सहितको टोली बिहिबार भारत प्रस्थान गरेको हो। अखिल भारतीय अखाण्ड परिषदका अध्यक्ष महन्त नरेन्द्र गिरी, मनसादेवी मन्दिर ट्रस्टका अध्यक्ष रविन्द्र पुरी लगायतका अन्य थुप्रै साधु सन्तले पूर्व राजाको स्वागत गरेका थिए। हरिद्वार पुगेका पूर्व राजा शाहले दक्षिण कालीको पूजा आर्चना समेत गरेका छन्। यसअघि पूर्व राजाले त्यहाँ पुगेका नेपालीहरूसँग भेटघाट गरेका थिए। हिन्दूहरूको पवित्र धार्मिक स्थल हरिद्वारमा महाकुम्भको अवसरमा चैत 30 गते पूर्व राजा शाहले हिन्दू सम्राटको हैसियतमा गंगामा शाही स्नान गर्ने कार्यतालिका रहेको छ। पूर्व राजा शाहका सञ्चार विज्ञ फणीन्द्र पाठकले विज्ञप्ति जारी गरेर महाकुम्भ मेला 2021 विशेष समितिको विशेष आमन्त्रणमा शाही स्नानमा सहभागी हुन लागेको जानकारी दिएका छन्। यसैबीच आजै पूर्व राजा ज्ञानेन्द्रले गंगामा स्नान समेत गरेका छन्। यस दिन अमावस्या र सीमावती अमावस्याको विशेष मुहूर्त परेको थियो।
शाहलाई महाराजाको मान र दरबार नेपाली झण्डासहितको रथबाट शाही जुलुससहित सम्मानपूर्वक शाही स्नान गराइएको छ। शाही स्नान कार्यक्रममा उत्तराखण्डका मुख्यमन्त्री रावतसँगै स्वामी कैलाश नन्दगिरी, केदारनाथका पीठाधीश लगायत साधु सन्त उपस्थित थिए। कुम्भ मेलामा सहभागी हुन राष्ट्रिय स्वयंसेवक संघ प्रमुख मोहन भगवती पनि हरिद्वार आएका छन्। यसअघि पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने शुभेच्छा राख्ने उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले गत जनवरीमा लखनऊमा ज्ञानेन्द्रलाई राजाकै हैसियतमा आमन्त्रण गरेर नेपालका नरेश भनेर सम्मान गरेका थिए। नेपालमा राजनीतिक तरल अवस्था आइरहेका बेला भारतले पूर्व राजा ज्ञानेन्द्रलाई भव्य सम्मान गरिरहेकोलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भारतले नेपालमा पुनः राजतन्त्रको कार्ड पेलेको कतिपयले विश्लेषण गरेका छन्। यसबाट राजावादीहरू उत्साहित भएको पाइएको छ। कोरोना संक्रमणको जोखिमबाट बच्न भन्दै विद्यालय बन्द नगर्न सरकारवालाले सरकारलाई सुझाव दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा आज आयोजना गरिएको छलफलमा सरकारवालाले कोरोना संक्रमण जोखिमलाई न्यूनीकरण गर्न सावधानी अपनाएर विद्यालय सञ्चालन गर्न सुझाव दिएका हुन्। नेपाल नगरपालिका संघका अध्यक्ष अशोक कुमार ब्यान्जु श्रेष्ठले कोरोनाको महामारी देखिएर केन्द्र सरकारले विद्यालय बन्द गर्न निर्णय नगरी स्थानीय सरकारलाई जिम्मा दिनुपर्ने बताउनुभयो। उहाँले कोरोना संक्रमणको जोखिम कुनै ठाउँमा पर्यो भन्दैमा केन्द्र सरकारले सबै ठाउँका विद्यालय बन्द गर्न नहुने र त्यसको अधिकार स्थानीय सरकारलाई दिनुपर्नेमा जोड दिनुभयो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका अध्यक्ष टीकापुरी र राष्ट्रिय निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन एनपेप्सनका महासचिव सुभाष नेउपानेले पनि जोखिम न्यूनीकरण गर्न सावधानी अपनाउनु पर्ने तर विद्यालय बन्द नगर्ने सुझाव थियो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले कोरोनाको प्रभाव सबैतिर एकनास नहुने भएको हुँदा क्षेत्रगत रूपमा निर्णय लिनुपर्ने सुझाव दिनुभयो। सामुदायिक विद्यालय केन्द्रीय महासंघका अध्यक्ष कृष्ण थापा र विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष भीमप्रसाद सुवेदीले स्वास्थ्य सुरक्षाका मापदण्डलाई कडाइका साथ पालना गरेर विद्यालय सञ्चालन गर्न सुझाव दिनुभयो। र चितवनलाई प्राकृतिक सम्पदाले ढाकिएको हरियाली जिल्ला मानिन्छ। नेपालको सबैभन्दा गहिरो नदीको रूपमा चिनिने नारायणी नदी पनि चितवनमा नै छ। 2238.36 वर्गमिटर क्षेत्रफलमा फैलिएको चितवनमा प्रशस्तै सिमसार क्षेत्र छन्। सिमसार भन्नाले पानीले भिजेको वा पानी भएको जमिनलाई बुझ्न सकिन्छ, जसमा पानी भिजेको वा बगेको जलाशय, ताल, पोखरी, नदीबाट प्रभावित भूमि आदि पर्छन्। तर पछिल्लो समय जलवायु प्रदूषणको कारण चितवनका यी सिमसार क्षेत्रलाई प्रत्यक्ष असर पुर्याइरहेको छ। चितवनमा लगभग 200 भन्दा बढी तालहरू रहेका छन्, जसमा मानव निर्मित 100 भन्दा बढी धेरै ताल छन् भने प्रकृतिले नै दिएको 88 भन्दा धेरै रहेको तथ्याङ्क छ। चितवनका सामुदायिक वनमा लागेको डढेलो केही दिन मात्रै नियन्त्रणमा आएको हो। यसले गर्दा चितवनका सिमसार क्षेत्रलाई धेरै असर पुर्याएको चितवनका वातावरण विज्ञ ध्रुव आचार्यले बताउनुहुन्छ। आचार्यका अनुसार लामो समयदेखि वर्षा नहुँदा, हावा पनि नचल्दा प्रदूषण सबै जमिनमा नै सोस्ने कारणले पनि पानीका स्रोत अर्थात् मुहान सुक्ने गर्छ। जलवायु प्रदूषणले गर्दा ताल पोखरीहरू सुक्ने गरेको उहाँको भनाइ छ। लामो समयसम्म आकाशबाट पानी नपर्दा खडेरी हुने आचार्यले बताउनुभयो। पानीका मुहानहरू सुक्ने वन्यजन्तुलाई प्रत्यक्ष असर पुर्याउँछ आचार्यले भन्नुभयो। वन्यजन्तुलाई पानी अपुग भएर मात्रै होइन, प्रदूषित पानीले पनि उनीहरूको मृत्यु समेत हुन सक्ने खतरा छ। उहाँले पछिल्लो समय चितवनमा गैँडा मरेको कारण पनि प्रदूषित पानी हुन सक्ने भएकाले यसबारे अनुसन्धान गर्न आवश्यक रहेको बताउनुभयो। वर्षा नहुँदा वायुमण्डलमा हुने प्रदूषण सबै ताल पोखरीमा मिसिन जाने उहाँले बताउनुभयो। यस्तै तापक्रम बढ्दै जाने भएकाले पनि तालहरू सुक्ने गर्छ। पानीमा तैरिने प्लान्ट, जलकुम्बी, बनमारा, एजेला, थल्का जस्ता बिरुवाले पानी धेरै सोच्ने भएकाले खडेरी लागेको समय ताल पोखरीको पानी छिट्टै सुक्ने आचार्यले बताउनुभयो। पछिल्लो समय जिल्लाका केही स्थानीय तहहरूले खानेपानीको लागि जमिन मुनिको पानी दोहन गरेकाले तालहरूलाई समस्या निम्ताएको आचार्यको भनाइ छ। पहिला जमिन मुनि 15 फिट खनेर पानी निकाल्न सकिन्थ्यो भने अहिले त्योभन्दा धेरै फिट खन्नुपर्ने बाध्यता छ। स्थानीय सरकारले चोरेको फेदबाट आउने पानीलाई संरक्षण गरी खानेपानीका लागि प्रयोग गर्न सकिने आचार्यको सुझाव छ। राष्ट्रिय प्राकृतिक संरक्षणको सौराहाका प्रमुख बाबुराम लामिछानेले मानव निर्मित ताल बिस्तारै सुक्ने क्रममा रहेको बताउनुहुन्छ। राष्ट्रिय निकुञ्जले वर्षैबिचे 4-5वटा ताल पोखरीहरू निर्माण गर्ने गरेको छ। यसपालि डढेलोले गर्दा ती ताल पोखरीहरूलाई धेरै असर पुर्याएको उहाँले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत अरनाथ बरालका अनुसार हिउँदे महिनामा पानीका मुहानहरू बढी सुक्दथे।
हाल डढेलोका कारण नै ताल पोखरीहरू सुकेको भन्ने तथ्याङ्क भने नभएको बरालको भनाइ छ। उहाँले भन्नुभयो, वायु प्रदूषणका कारणले नै तालहरू सुकेको भन्ने रेकर्ड छैन। वर्षैपिच्छे निकुञ्जले 25वटा भन्दा धेरै ताल पोखरीहरू बनाउँदै आएको छ। तालको संरक्षण गरे पानीको सञ्चय, बाढी नियन्त्रण र प्रदूषण नियन्त्रण हुने बरालले बताउनुभयो। सिमसारको संरक्षण गर्नु भनेको नै खतराको सूचीमा रहेका वन्यजन्तुको वासस्थानको पनि संरक्षण गर्नु हो, बरालले भन्नुभयो। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार यो वर्ष मात्रै निकुञ्जले 20वटा ताल र पोखरी निर्माण गरेको छ। तालको संरक्षणका लागि प्रत्येक महिनामा सरसफाई गर्ने गरिएको उहाँले बताउनुभयो। निकुञ्जले 2500 हेक्टर भन्दा बढी घाँसे मैदानहरू बनाएको छ। आर्थिक वर्ष 2076-77 मात्रै निकुञ्जले 76वटा तालहरू निर्माण गरेको थियो। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा आज थप 559 जनामा कोरोना संक्रमण पुष्टि, 13 जनाको मृत्यु। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक स्थगित। पूर्व राजा ज्ञानेन्द्रले हरिद्वारमा भने सनातन धर्ममाथि बाह्य अतिक्रमण भयो। विद्यालय बन्द नगर्न सरकारलाई सुझाव। र चितवनमा खडेरी र डढेलोले ताल सुक्ने खतरा। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।